संसारभरिको उद्गम स्थल यो सिन्जा र कर्णाली विशेष गरेर आज जसरी हाम्रो कर्णालीको स्याउ संसारभरि अहिले नेपालभरि चर्चित छ, जसरी कर्णालीको लार्सा गुम्बा अहिले संसारभरि चर्चित छ, त्यस्तै अब कर्णाली याक्स पनि कर्णालीको एउटा पर्यायवाचक शब्द बनोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले धेरै लामो बोलिनँ, समय सानो छ। एउटा बरपिपलको रुख हुन्छ, तपाईँले देख्नु भएको छ सबैले, ठुलो रुख हुन्छ बडेमानको। त्यो बरपिपलको रुख पनि टुसाबाट पलाएर सुरु भएर त्यति ठुलो भएको हो। आज संसारभरिका महान क्रिकेट खेलाडीहरू नेपालकै महान हस्ती पारस खड्का अगाडि देख्छौँ हामीले। क्रिकेट र पारस खड्का भनेको पर्यायवाचक शब्द हो। त्यस्तै यो कर्णाली याक्स एउटा टुसा हो र भोलि कर्णाली याक्सबाट उत्पादन भएको खेलाडीले नेपाल मात्र होइन विश्वका मयौँ भन्ने बादशाहलाई पछार्न सकोस्, मेरो यही शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।